धन्यवाद। आज हाम्रो नातिनीले सञ्चालन धेरै राम्रो गर्नुभएको छ। पहिला दिन पहिला बारमा पनि साहस गर्नुभएको छ। यसरी नै हामी साहस गर्दै जानुपर्छ। हाम्रो नातिनीलाई धेरै धन्यवाद। अब हामी अन्तिममा आइसकेका छौँ र सबैलाई हात जोडेर हामी रहिदिन म अनुरोध गर्छु। अब हाम्रो भित्र हृदयबाटै शुद्ध मनबाट भगवान्प्रति शिर झुकाएर हामी अन्तर्विन्ती चढाउनेछौँ। हामी लामो लामो सास लिनेछौँ तीन पटक। हे महान परम प्रधान परमेश्वर भगवान, हजुरको सदा सदा जय जयकार होस्। आज हजुरको अनुग्रह इच्छा चाहनाले आज हामीले बेताङ इकाइ नगरको बेताङ नम्बर 3 कमलपुरमा हामी उपस्थित भएर सघरको अभिभावकको साथमा आराधना कार्यक्रमहरू सम्पन्न गरेका छौँ। सुरुदेखि अहिलेसम्म यो अन्तिमसम्म हजुरको अनुग्रह रह्यो, हजुरको आशीर्वाद रह्यो। हामीले सोचेको भन्दा सभ्य अनि भव्य तरिकाले आराधना पुरा भएको छ। भगवान, तपाईँलाई हामी केही कुरा चढाउने हाम्रो साथमा छैन। हामी स्वयं हजुरले सिर्जना गर्नुभएको शुद्ध मन अनि पवित्र आत्मा हजुरमा सभक्ति चढाउँछौँ। आज हामीले गरेको आराधनाको कारणले सघरको परिवारमा शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु होस्। कमलपुरवासीहरू सबैको घरमा शान्तिको ज्योति बलोस्, सबैको उद्धार होस्, सबैको राम्रो होस्। गुरु हजुरले दिनुभएको दर्शनलाई आत्मसात गरेर हाम्रा अभिभावकज्यूहरू अगाडि बढ्न सकेको होस् र उहाँहरूको परिवारहरू छुट्टिएर विदेशतिर जानुभएको छ भने जहाँ भए पनि उहाँहरू स्वस्थ रहन सकोस्, उहाँहरूको योजनाहरू सबै पुरा हुन सकोस्। हे भगवान, आज हामीले छोटो अन्तर्विन्ती यहीँ चढाउँदै हाम्रो आराधना यहीँ पुरा भएको घोषणा गर्दै अब हामी जसरी हामी यहाँ आएर आराधना गर्न सक्यौँ त्यसरी नै आफ्नो गन्तव्यमा सही सलामतले पुग्न सकौँ यही प्रार्थना चढाउँदै आजको आराधना यहीँ पुरा भएको घोषणा गर्दछु। जय प्रेम। जय प्रेम।
जय प्रेम।
परमेश्वरको, परम